समारोहको आयोजना गरेर भाषा, साहित्य र संस्कृतितर्फको पुरस्कार देशका विशिष्ट साधकलाई प्रदान गर्ने गर्छ। यस वर्ष प्रदान गरिने उक्त पुरस्कारका लागि हामीले शताब्दी पुरुष सत्यमोहन जोशीलाई विराटनगरमा आमन्त्रण गर्यौँ। तर कोभिडको लहर अझै न्यून भइ नसकेको अवस्थामा सत्यमोहन जस्तो हामी सबैको राष्ट्रिय धरोहरलाई हिँडाउनु चलाउनु उपयुक्त नहुने कुरालाई पनि मध्यनजर गर्दै हामी यस प्रतिष्ठानका पदाधिकारीहरू स्वयं काठमाडौँ आए। ल, दीप प्रज्वलनको बेला। हजुर, कार्यक्रमको अबको चरणमा भने हामी राष्ट्रिय गानको चरणमा आइपुगेका छौँ र राष्ट्रिय गानमा समावेश भइदिनु हुन अगाडि बढाइसकेका छौँ र अबको चरणमा यहाँहरू उपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूलाई प्रतिष्ठानको तर्फबाट हामी स्वागत गर्नेछौँ र स्वागत मन्तव्यका लागि नगेन्द्र प्रसाद आशालता रिजाल प्रतिष्ठानका अध्यक्ष र यस समारोहका सभापति श्री इन्दिरा रिजालज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। पितृदेवो भव, मातृदेवो भव। देवों का देव श्री पशुपतिनाथ भगवान को जय। यस शुभ महोत्सव कार्यक्रमका प्रमुख अतिथि पदमा पदासीन प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू सम आदरणीय श्री गङ्गा प्रसाद उप्रेतीज्यू, आजका हाम्रो संस्थाले सम्मान अभिनन्दन गरिने व्यक्तित्व संस्कृत एवं वरेण्य साहित्यकार सत्यमोहन जोशीज्यू, पूर्व मन्त्री ममतामयी सुश्री श्री भद्रकुमारी घलेज्यू र मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्व मेरा पूजनीय मान्यवर ज्यूहरू, समादरणीय सम्पूर्ण धर्मानुरागी मान्यजन महानुभावहरू, पत्रकार मित्रहरू र हाम्रो प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरूमा हार्दिक स्वागत, अभिनन्दन, नमन टक्र्याउँदछु। आज हाम्रा श्रद्धेय पूजनीय पिताजी पूर्व प्रधानमन्त्री स्वर्गीय नगेन्द्र प्रसाद रिजाल एवं श्रद्धेय ममतामयी माता स्वर्गीय आशालता देवी रिजालज्यूको स्मृतिमा भएको यस पुण्य कार्यले हाम्रो प्रतिष्ठान, हाम्रो परिवारहरू शुभेच्छुकहरूमा म ज्यादै गौरवान्वित र अपार हर्षको अनुभव गर्दछु। यो शुभ समयमा यस राष्ट्रका राष्ट्रिय विभूतिहरूको स्मरण गर्दै उहाँहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। आदरणीय महानुभावहरू, श्रद्धेय स्वर्गीय नगेन्द्र प्रसाद रिजाल हाम्रो अभिभावक मात्र नभएर आराध्य देव भगवान शिव पार्वतीको क्रीडाभूमि, वैदिक द्रष्टा ऋषि मुनिहरूको तपोभूमि, विश्व पूजित शालिग्रामको उद्गार भूमि, सुन्दर शान्त विशाल नेपालको गरिमा र महिमाका प्रशासक, वैदिक सनातन धर्म संस्कृतिका संरक्षक पनि हुनुहुन्थ्यो।
बुवा लप्चन विष्णु प्रसाद र माता दुर्गा देवी ग्रेजुएसन गर्नुभएको थियो। नेपाल राष्ट्रको दुई पटक प्रधानमन्त्री जस्तो गरिमामय जिम्मेवारी र चुनौती सफलतापूर्वक सम्हाल्नु भएको थियो। कुलेखानी जलाशययुक्त जलविद्युत आयोजना निर्माण गराउनु भएको थियो। नेपाल, भारत र चीन बीचको सम्बन्ध सुमधुर बनाउन समझदारीको सम्बन्धलाई जोड दिनुभएको थियो। चीन विरुद्धको खम्पा विद्रोहलाई सफलता मुस्लिम, महिला, जनजातिलाई समावेश गरी मन्त्रीमण्डल बनाई समावेशी सोचका साथ सबैलाई साथमा लिएर राष्ट्र विकास गर्नुपर्छ भन्ने व्यवहारवादी नेता हुनुहुन्थ्यो। नेपाललाई आर्थिक क्षेत्रमा समृद्ध बनाउन, रोजगारी सिर्जना गर्न उहाँको पहलमा पूर्वाञ्चल क्षेत्रमा कृषिमा आधारित उद्योग स्थापना गर्ने र सञ्चालन गराउनु भएको थियो। उहाँकै सक्रियतामा उहाँ स्वयंकै संस्थापक अध्यक्षतामा विश्व हिन्दू महासङ्घको स्थापना गरेर विश्वभरिका हिन्दूहरूलाई एक छातामा गोलबद्ध गरी काठमाडौँको दशरथ रङ्गशालामा प्रथम बृहत विश्व हिन्दू सम्मेलन सम्पन्न गर्नुभएको सन्दर्भ आज हामीलाई सम्झना भइरहेको छ। यस संस्थालाई जनमुखी संस्कार र संस्कृति समृद्ध बनाउन नेपाल र विदेशमा समेत धेरै धेरै सम्मेलन गराउनु भएको थियो। उहाँले।
सभापति महोदय, समादरणीय प्रमुख अतिथिज्यू, आज सम्मानित हुनुहुने संस्कृतिविद एवं वाङ्मय पुरुष श्रद्धेय सत्यमोहन जोशीज्यू, मञ्चमा बस्नुभएका अतिथिगण र यस विशिष्ट सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सबैप्रति मेरो हार्दिक अभिवादन। हामी विराटनगरबाट यहाँहरूको उपस्थितिमा यो सम्मान कार्यक्रम सम्पन्न गर्न यहाँ आएका छौँ र यहाँहरूले जुन समय दिएर हामीलाई यो सभाको गरिमा बढाइदिनु भयो त्यसको लागि यो नगेन्द्र प्रसाद आशा लता रिजाल परिवार प्रतिष्ठान परिवार यहाँहरू सबैप्रति आभार प्रकट गर्दछ। यो बडा एउटा चाहिँ संयोग भनौँ, हामीले सत्यमोहन जोशीज्यूलाई पुरस्कृत गर्यौँ, उहाँले ग्रहण गर्नुभयो। हामीले भन्यौँ तपाईँ।
वाचन गरिन्छ। आदरणीय वाङ्मय पुरुष संस्कृतिविद श्री सत्यमोहन जोशीज्यू, जसको महत्त्व बुझेरै तपाईँ हामी यति समय खर्चेर यहाँ आएका छौँ, उहाँको धेरै कुराहरू जानेर यहाँ आएका छौँ, उहाँका बारेमा धेरै कुरा बताइरहनु पर्दैन, तैपनि एउटा कार्यक्रमको एउटा स्वरूप हो, ढाँचा हो। त्यसले गर्दा आज हामीले सम्मान गर्ने व्यक्तित्व आदरणीय वाङ्मय शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यूको बारेमा।
नगेन्द्र प्रसाद आशालता रिजाल प्रतिष्ठानद्वारा आयोजित नगेन्द्र प्रसाद आशालता भाषा साहित्य संस्कृति पुरस्कार समर्पण समारोहका सभापति, प्रतिष्ठानकी अध्यक्ष आदरणीय इन्दिरा रिजालज्यू, आजका यस समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, आज सम्मानित व्यक्तित्व वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, पूर्व संस्कृति मन्त्री, अन्य विभिन्न विभागका मन्त्री पनि हुनुभएको थियो आदरणीय मिनेन्द्र रिजालज्यू, त्यसै गरी भद्रा कुमारी घलेज्यू, मैले श्रद्धा गर्नुपर्ने, सम्मान गर्नुपर्ने विशिष्ट व्यक्तित्वहरू र आज यस समारोहमा उपस्थित हुनुभएका मैले मान्नुपर्ने आमन्त्रित व्यक्तित्वहरू, म यहाँहरू समक्ष आज सम्मानित व्यक्तित्व वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको संक्षिप्त परिचय राख्न उभिएको छु र परिचय राखिरहनु पनि पर्दैन, एउटा औपचारिकता निर्वाह गर्न उभिएको छु, एउटा परम्पराको, एउटा चलनको नवीकरण गर्न उभिएको छु। एउटा आकाशलाई यो आकाश हो, हिमाललाई यो हिमाल हो, नदीलाई यो नदी हो, फुललाई यो फुल हो भनेर परिचय दिइरहनु पर्दैन। जसका शक्तिले, सामर्थ्यले, सुवासले, सौन्दर्यले र गतिले जसले आफ्नो आफ्नो परिचय दिइरहेको हुन्छ। तथापि म सूत्रात्मक रूपमा यहाँ समक्ष सत्यमोहन जोशीज्यूको परिचय यहाँ समक्ष राख्छु। नेपाली भाषा, साहित्य, कला, संस्कृतिको एउटा जीवन्त सङ्ग्रहालयको रूपमा हामी सत्यमोहन जोशीलाई चिन्दछौँ। जीवनभरि भाषा, साहित्य, कला, संस्कृतिको सेवा गरेर दीर्घ जीवन बाँच्ने एउटा व्यक्तित्वको रूपमा हामी सत्यमोहन जोशीलाई चिन्दछौँ। सत्यमोहन जोशी जसभित्र राष्ट्रप्रेम नदी जस्तै प्रवाहशील छ, जसका भावना विचार हिमाल जस्तै र आकाश जस्तै कञ्चन छन्। राष्ट्रको जय होस्, सबैको कल्याण होस् भन्ने भावना जसको हृदयभित्र रहिरहेको छ र हामी आज त्यस्ता व्यक्तित्वलाई सम्मान गर्दैछौँ। परिचयको औपचारिकता पुरा गर्न म केही मलाई प्राप्त उहाँको विवरण, उहाँको संक्षिप्त परिचय राख्छु। विक्रम सम्वत 1977 साल वैशाखमा उहाँ बखुम्ब बहाल ललितपुरमा जन्मनु भएको शङ्करराज जोशीको पिता शङ्करराज जोशी र माता राजकुमारी जोशीको ज्येष्ठ सुपुत्रको रूपमा उहाँ जन्मिनु भएको थियो र उहाँको यो सफल यात्रामा साथ दिने उहाँकी पत्नी राधा हुनुहुन्छ, जसको साथले उहाँ शताब्दी पुरुष भएर 100 वर्ष पनि नाघेर उहाँले नेपाली भाषा, साहित्य, संस्कृतिको सेवा गर्दै आउनुभएको छ। इतिहास, संस्कृति र भाषा साहित्यका लेखक अन्वेषक जोशी एउटा यस्तो भाग्यमानी व्यक्तित्व हुनुहुन्छ जसले नेपालका तीनवटा नेपालको प्रतिष्ठित मदन पुरस्कार 3 पल्ट प्राप्त गर्नुभएको छ र जसमा 2013 सालमा हाम्रो लोक संस्कृति कृतिका लागि उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो, जसभित्र लोकजीवन, लोक संस्कृतिका विविधताहरू हामी पाउँछौँ। त्यसै गरी 2017 सालमा नेपाली राष्ट्रिय मुद्रा कृतिका लागि दोस्रो पटक उहाँले मदन पुरस्कार प्राप्त गर्नुभयो, जुन कृतिमा 5औं शताब्दीदेखि 20औं शताब्दीसम्म प्रकाशित मुद्राहरूको अभिलेख छ। त्यसै गरी 2028 सालमा तेस्रो पटक उहाँले मदन पुरस्कार प्राप्त गर्नुभयो, जुन कृति हो कर्णाली लोक संस्कृति, जसमा कर्णाली लोक संस्कृति र लोक जीवनको प्रतिबिम्ब छ। त्रिचन्द्र कलेजबाट बिए उत्तीर्ण गर्नुभएका जोशी विक्रम सम्वत 2015 सालमा पुरातत्व तथा संस्कृति विभागका निर्देशकको रूपमा रहेर सेवा गर्नुभयो। 38 वर्षको उमेरमा उहाँ निर्देशक हुनुभएको थियो र उहाँ पुरातत्व तथा संस्कृति विभागका पहिलो निर्देशकको रूपमा पनि चिनिनुहुन्छ। त्यसै गरी नेपाली भाषा, कला, साहित्य, संस्कृतिको संरक्षण र सम्वर्धन र विकासमा उहाँको अविस्मरणीय योगदान रहेको छ। नेपाली भाषा, साहित्य, कला, संस्कृतिका सङ्ग्रहालय उहाँका 4 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित छन्, जसमध्ये 10वटा अनुसन्धानात्मक कृति रहेको छ, 5वटा नाटक कृति, 5 कथा सङ्ग्रह र नेपाल भाषाका दर्जनौँ कृतिहरू प्रकाशित छन्। जोशी, जसलाई काठमाडौँ विश्वविद्यालयले मानार्थ विद्या वारिधि समेत प्रदान गरेको थियो, मदन पुरस्कार बाहेक भानुभक्त पुरस्कार, पद्मश्री सम्मान लगायत नेपाल सरकारबाट उज्जवल कीर्तिमान राष्ट्रदीप पदवीबाट पनि समेत उहाँ सम्मानित हुनुभएको छ। आफू जति वर्ष बाँच्नु भएको छ त्योभन्दा बढी पुरस्कार र सम्मान उहाँले प्राप्त गरिसक्नु भएको छ। 2076 साल वैशाख 30 गते 100 वर्ष पुग्नुभएका प्रिय स्रष्टा जोशीको सम्मान गर्दै राष्ट्र सम्मान गर्दै वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का समेत राष्ट्र बैंकले प्रकाशन गरेको छ, जसमा रु 2500को, 1000को र 100को सिक्का रहेको छ, जसमा एउटा पाटोमा जोशीको तस्बिर अङ्कित छ भने अर्को पाटोमा हिमालको तस्बिर अङ्कित छ। र उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपालकै ठुलो पुरस्कार पृथ्वी प्रज्ञा पुरस्कार पनि प्राप्त गर्नुभएको छ। नेपाली भाषा, साहित्य, कला, संस्कृतिको निष्ठा, त्याग र समर्पणको प्रतिफल उहाँ हाम्रा प्रेरक व्यक्तित्व हुनुहुन्छ, हाम्रो राष्ट्रको एउटा गौरव हुनुहुन्छ, हिमाल हुनुहुन्छ, आकाश हुनुहुन्छ। ती व्यक्तित्वलाई आज हामीले नगेन्द्र प्रसाद आशालता भाषा संस्कृति पुरस्कारबाट सम्मान गर्न पाउँदा हामी भाषा, साहित्य, संस्कृति पनि सम्मानित भएको अनुभूत गरिरहेका छौँ। उहाँको संक्षिप्त परिचय यहाँ समक्ष यति राख्दै म यहाँसँग बिदा हुन्छु। धन्यवाद।
आज हामीले जसलाई सम्मान र पुरस्कार समर्पण गर्ने भनेका छौँ, अब भने त्यो मुहुर्तमा आइपुगेका छौँ। र हामीले वाङ्मय शताब्दी पुरुष संस्कृतिविद आदरणीय श्री सत्यमोहन जोशीज्यूलाई अब हामी सम्मान गर्न लाग्दैछौँ। सम्मानमा माला, टिका, टोपी, सम्मानपत्र र नगदको थैली अर्पण गरिनेछ। यसमा कार्यक्रमको प्रमुख अतिथिज्यू र सभापतिज्यूले यो अगाडि बढाउनुहुनेछ र हामीले उहाँलाई माला, टिका उहाँकै हातबाट प्रदान गरिनेछ र उहाँको शिरमा लगाउने टोपी प्रतिष्ठानको तर्फबाट प्रतिष्ठानका कार्य समिति सदस्य आदरणीय सुरेश कुमार शर्माज्यूलाई अनुरोध गर्दछु, उहाँलाई टोपी लगाइदिनु हुनेछ। त्यसै गरी सम्मानपत्र प्रमुख अतिथिको हातबाट उहाँलाई समर्पण गरिनेछ र उहाँलाई अर्पण गरिने नगद थैली भने यस संस्थाका यसका संस्थापक श्री जनक रिजाल, श्री देवेन्द्र रिजाल लगायतका परिवारजनबाट नगद थैली समर्पण गरिनेछ। र यसबिचमा म बटुकहरूलाई यहाँ आउनु अनुरोध गर्दछु र यतापट्टिबाट बटुकहरूले यहाँनिर स्वस्ति वाचन गरिरहनुहुनेछ। यतापट्टिबाट स्वस्ति वाचन आरम्भ भएपछि मात्रै त्यहाँनिर टिका, टोपी, माला अर्पण गरिनेछ। यता आउनुहोला बटुक भाइहरू। र स्वस्ति वाचन आरम्भ भएपछि उहाँलाई
हरि ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
अब उहाँलाई सगुन स्वरूप श्रीफल समर्पण गरिँदैछ। त्यो थैलीभित्र
एक हजार एक होइन 1,01,111।
1,11,111, 1,01,111 रुपियाँ त्यो थैलीभित्र छ। हामीले चारैवटा एकै एक अङ्कमा छौँ, देखेका छौँ। र परिवारजनलाई श्री जनक रिजाल, श्री देवेन्द्र रिजाल लगायतका परिवारजनलाई त्यो सम्मिलित भइदिनु हुन, त्यो थैली समर्पण कार्यक्रममा सम्मिलित भइदिनु हुन अनुरोध गर्दछु।
जसले मानव सभ्यताका आयुधलाई, परम आयुलाई जितेर जो एउटा दिव्य वर्षभित्र प्रवेश गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, त्यस्तो महान अभूतपूर्व अनन्य कार्यक्रममा आज तपाईँ हामी सबै उपस्थित छौँ र यो हाम्रा जीवनमा पनि र हाम्रा संस्थाका जीवनमा पनि यो एउटा अभूतपूर्व क्षण हो।